यो कुचो हो, चोयाबाट बनिएछ। यो चाहिँ पटुवा हो, पटुवा केतुकीको पटुवा। यो छालाको दाम्लो, यो चाहिँ खरबाट जोइन बनाउन सकिन्छ भनेर खर राखेको हो। यो नाङ्लो सुप हो। अनि यो मान्द्रो, यो चाहिँ कोठो हो अन्न राख्ने। अनि यिनी सुकुल गुन्द्रा परालबाट बनेका चिजहरू हुन्। यो चोयाबाट बनेका चिज डोको अनि ठुन्से अनि नाङ्लो सुपो भन्छौँ हामीले। अनि यो हतासो दाम्ला बाट्नलाई जिउरा बाट्ने हतासो। यो चोया र बाता, यो बाता भनेको खरको घर छाउने बाता हो। यो बाताको चाहिँ चुच्चो हुन्छ फेदमा। अनि यो अर्को चोया हो। त्यसपछि यो छालाको नाम्लो हो। पहिला चाहिँ छालाको नाम्लो प्रयोग गर्थे मान्छेले। यो चाहिँ पटुवाकै नाम्लो हो। यो चाहिँ खरको जिउरो। यसको नाम, यसलाई बिँडा भन्छन्। यो चोया कुनै पनि भाँडाहरू अड्याउनलाई बनाइने बिँडा। यो सुकुल। अनि यो चोयाकै दाम्लो हो। यो स्याउ हो। यो मधुस अथवा सन्दुक भन्छन् यसलाई। यसको नाम अलि भर्खर मलाई आएन, म पछि भन्छु।
काम के गर्छ त्यसले?
यसमा खास गरी यहाँ छ यो फुगो, माइतबाट चेलीबेटी घरमा आउँदाखेरि रोटाहरू पकाएर ल्याउने फुगो हो। अनि यो परालबाट बनेको चप्पल हो। यो काठबाटै बनेको हतासो भन्छन् यसलाई। यो हल हो। अनि यो दुना टपरी, खुट्ने सिन्का, दुना टपरीहरू। त्यसपछि यो काठबाट बनेको भैँसी दुहुने, गाई दुहुने, यसलाई गौवा भन्छन्। अनि यसलाई डाली भन्छन्, चोयाबाटै बनेको हो। अनि यो खुर्पेटो हँसिया, यो लौरो पहिला प्रयोग गर्ने बुढाहरूले प्रयोग गर्ने लौरो हो, काठकै तलपट्टि नलर्कोस् भनेर यो चाहिँ मुन्द्री लगाएको छ। अनि यो मोही पार्ने ठेकी, मदानी, तरो, नेती। अनि यो हलो भइहाल्यो। यो काठबाट बनेको, यसलाई आरी भन्छन्। यो आरीको समूह हो, ठुलो आरी, सानो आरी, अलि सानो आरी। यो चाहिँ पैन्नो भयो, काठबाटै बनेको। यो चाहिँ पहिला बाजे बराजुका पाला यसमा तमाखु राख्ने गर्नुहुन्थ्यो। तमाखु राख्ने काठकै डिब्बा हो यो। यसमा पनि तमाखु नै राख्नुहुन्थ्यो। यो हर्पेको समूह हो। अनि यो हर्पेको समूह, यसलाई चाहिँ यो चेलीबेटीहरूले तेल, माइतबाट तेल बोकेर आउने चौठी। अनि यो चौठीबाट घिउ निकाल्न अथवा चाहिँ तेल निकाल्न प्रयोग गरिने थुर्मी हो यो। अनि यो मसला राख्ने मसलादानी भनौँ, म यसको नाम छ, मलाई अहिले आएन। अनि
अहिलेकालाई के भन्छ अरे यस्तालाई? नुन खुर्सानी के के भन्छ नि? सन्दुक भन्छ।
सन्दुकी भन्छन्, सन्जोगी भन्छन्।
ए।
यो सन्जोगी नै होला। यहाँ पानी खाने घैँटो छ, माटाबाट बनेको, यो पानी खाने घैँटो हो। अनि यो अन्नपात राख्ने फाँक हो। अनि यिनी मटुला हुन्, अन्नपातै राख्ने। यो मकै भुट्ने भुटुना हाँडी। अनि यिनी ठेकीहरूको समूह हो यो। यो माने ठेकीदेखि लिएर अब जत्रो चाहिन्छ त्यत्रोसम्म ठेकी। अनि यो जुगा हो, यो नारा हो, यो जोतारा हो। यो जुगाको भाग सोइलो, जोतारा, नारा, यो जुगाको भाग हो। अनि यो दुध चलाउने डाडु हो, काठैबाट बनेको दुध चलाउने, पहिला दुध चलाउने डाडु। अनि यो माटाबाट बनेको हुँका र चिलिम, यो चिलिम हो। अनि यो हुँका हो, यो चाहिँ माटोबाट बनेको हो। अर्को चाहिँ पछि देखाउँला मैले। यसलाई नली भन्छन्। अनि यो मासु पकाउने माटाको भाँडो हो, यो माटाकै डाडु हो। अनि मासु, दाल, भात, तरकारी पकाउने माटाका भाँडा हुन् यिनी। अनि यिनी पाला हुन्। पहिला चाहिँ पालाको प्रयोग हुँदाखेरि पहिला पालाको प्रयोग गरिन्थ्यो। अनि यो एस्ट्रे भयो, यो आधुनिक एस्ट्रे हो भनौँ, माटाकै हो। अनि यिनी कटौरा, यो कप, गिलास, शिवलिङ्ग, अनि भुड्की, थर्मस, यसलाई धारै भनिन्छ। यो माटाकै सामग्री हो। यो चाहिँ थाल हो माटाको। अनि यो कप, यो अङ्खरा, अनि त्यो भुड्की, अनि त्यो चाहिँ पानी खाने अङ्खरै हो त्यो पनि।
अनि त्यो भुड्की यो माटाबाटै बनेका सामग्री हुन्। अनि तलपट्टि छन् यो आरी, यो लाखबत्ती जलाउन बनाइएको आरी, यो कराई तरकारी पकाउने कराई, यो पानी खाने सुराई, अनि यो मुही राख्ने ठेकी, यो चाहिँ गाग्रीको काम गर्छ, गाग्री नै हो यो। अनि यो गमला हो फुल राख्ने। त्यस्तै गरी यो पहिला तानसेन बुटोलबाट मडितेल बोकेर आउने र पहाडबाट घिउ बोकेर जाने टिन, हाफ टिन, यो ठुलो टिन हो, यो हाफ टिन हो। पहाडबाट घिउ लिएर जाने र सहरबाट बुटोल पाल्पाबाट सामानहरू बोकेर आउने, नुन बोकेर आउने चलन थियो।
नुन बोकेर आउने।
अनि यो यसलाई खास गरी गुडगुडे भन्छन्, हुक्का भन्ने अर्को हुन्छ। यसमा यो माथिको भाग यसमा राखेर यसलाई समातेर यसमा पनि यो नली लगाएर तान्ने चलन। यो खास हुक्का यो हो, यो गुडगुडे हो। यसको पुरै भाग अहिले पर्याप्त छैन, त्यही भएर मैले देखाउन सकिनँ। अनि यतापट्टि म यो प्रकाश मान्छेले उज्यालो कहाँबाट सुरु गरे भन्नेतिर म गइरहेको छु। पहिला जङ्गली अवस्थाबाट मान्छे चाहिँ उज्यालो चाहिएपछि पहिला यो सल्लाहको खोटो बालेर उज्यालो प्राप्त गरे। त्यसपछि गाई भैँसी पालेकाले घिउमा बत्ती, कपासको बत्ती बनाएर अनि चाहिँ यो पाला नहुँदै यसरी चाहिँ जलाए। त्यसपछि माटाको पालाको चलन आयो। माटाको पालाको चलनपछि यो चाहिँ पितल, सिल्टी, फलामको पाला। त्यसपछि मट्टीतेल आइसकेपछि अनि टुकी बाल्न थाले। टुकी यो तलपट्टि सानो उज्यालोले सानो काम गरेकोले यसलाई चाहिँ फेरि ठुलो रूप, अर्को रूप दिएर माथि चाहिँ यसलाई ठडेउरो भन्छन्, माथि चाहिँ पाला बाल्न थाले। त्यसपछि यो बत्ती निम्ने कारणले गर्दा लालटिनको आविष्कार भयो, अनि ल्याम्पको आविष्कार भयो। त्यसपछि मान्छेले लाइटको पनि प्रयोग गर्न थाले कि यो ब्याट्री प्रयोग गरेर, यस्तो यस्तो खालको ब्याट्री प्रयोग गरेर यस्तो खालको लाइट प्रयोग गर्न थाले। अनि मैले यो गुडगुडे, चिलिम, नली त भनिसकेँ। अनि यो पहिला पहिला यो टेप रेकर्डर हो। मान्छेले जसको घरमा यो छ त्यसलाई जनता लान्थे कि नातागोता नपरे पनि त्यहाँ फल्ना कहाँ टेप छ बजाउँदै जानुपर्छ, त्यसलाई निम्ता भन्नुपर्छ भनेर टेप हो यो। यो पुरानो क्यामेरा हो, रिलवाला पुरानो क्यामेरा, यो पुरानो हतियारहरू हुन्। अनि यो गाँडवाला ढोका भित्रबाट आउलो हुन्छ, यहाँ आउलो देखाउँछु मैले हजुरहरूलाई। यो भित्र गाँडवाला ढोकाको आउलो हो, भित्रबाट लाउने, बाहिरबाट यसरी छिराएर यसरी खोल्ने, यो ताल हो, यसलाई ताल भन्छन्। अनि यो भोटे ताल चाहिँ भइहाल्यो। यो सुल्फा बुढा पुरानाहरूले पहिला भुर्रा खाने चलन थियो, भुसा खाने चलन थियो। यो चाहिँ कसैलाई सजिलोको लागि यो तेर्सो सुल्फा अनि ठाडो सुल्फा यो प्रयोग गर्थे। अनि यो सिसाकै गिलास हो, होटलवालाले चिया बेच्ने पुरानो। अनि यो मानापाथी, पुरानो मानापाथी, यो पाथी, अनि यो मानो, यो तेल बेच्ने मानो, यो अन्न बेच्ने मानो, अनि यो चाहिँ एकदम पाउभन्दा पनि थोरै बेच्ने, यो एक चौथाइ भाँडो हो। अनि यो ढक मसिन पुरै यसको चाहिँ आइटम छैन अहिले, म खोज्ने छु। यो पहिला पहिला बिसौली धार्ने भनेर चाहिँ बेच्दाखेरि यसको प्रयोग हुन्थ्यो। अनि यो माथिपट्टि ऊन तथा कपासबाट बनेका सामग्रीहरू छन्। यहाँ ऊन छ, अनि यहाँ कपास छ, कपास ऊन यो चाहिँ हिमाली प्रदेशमा भेडा च्याङ्ग्राबाट बनाइएको ऊनबाट बनाएको कम्बल हो यो। अनि यो गलबन्दा, यिनी गलबन्दा, टोपी, स्वेटर यिनी ऊनबाटै यो तान यस्तो हुन्छ, तानमा प्रयोग गरेर, यो तान प्रयोग गरेर यिनी बुन्न सकिन्छ। यो तान प्रयोग गर्ने अथवा यो काँटा प्रयोग गर्ने, यो काँटा प्रयोग गरेर यो तान प्रयोग गरेर यिनी बुन्न सकिन्छ। यहाँ पुरै छ, मोजा छ, टोपी छ, स्वेटर छ, थैली छ, पन्जा छ, गलबन्दी छ। अनि तलपट्टि ऐतिहासिक मुद्रा, यो इतिहास जान्ने स्रोतहरू छन् यहाँ, पुराना कागजपत्रहरू, पुराना मुद्राहरू। यो मुगा हो, त्यो पहिला मुगाको माला लगाउने गर्थे, त्यो रातो देखिएको मुगा हो।
मसिम एउटा दाना मात्रै मैले फेला पारेर त्यो राखेको छु। यो मालै हुन् त्यो महिलाहरू लगाउने मुगाको माला। अनि यिनी ऐतिहासिक सिक्काहरू हुन्। यो भित्रपट्टि हेर्ने हो भने यहाँ पुराना मानदेव पछि, मानदेव अघि छालाको पैसा थियो, मानदेवले आफ्नो नाममा मानाङ्क भन्ने सिक्का चलाएपछि यो फलाम अनि चाहिँ चाँदी तामाका पैसा सुरु भएका हुन्। यो ऐतिहासिक यिनी चाहिँ सिक्का हुन्। यो ऐतिहासिक पुरानो कागजपत्र, हस्तलिखित कागजपत्र हो यो। यसमा चाहिँ यो नियालाको कलम बनाएर मसुरे कटसको त्यो मसी पकाएर यो सादा कागज, हामीले पाडिया कागज भन्छौँ, त्यसमा लेखेको हस्तलिखित कागजपत्र। यो ऐतिहासिक वस्तुहरू इतिहास जान्ने स्रोतहरू हुन्, जुन विद्यालयका विद्यार्थीहरूलाई काम लाग्ने कुरा हो। त्यसपछि यो बाँसको काइँयो हो। यो चाहिँ पर्वततिर यो चाहिँ चलन छ अझै पनि। यहाँ चाहिँ खासै प्लास्टिकका सामान आउन थाल्यो, यो बाँसको काइँयो। अनि ऐतिहासिक तथा धार्मिक पुस्तकहरू छन्। यहाँ चाहिँ महाभारत, रामायण, गीता, अब भागवत गीताहरू, अनि चाहिँ ऐतिहासिक पुस्तकहरू, आयुर्वेदिक पुस्तकहरू छन्, जसलाई चाहिँ यसो सामान्य ब्लड प्रेसर हाई भयो, यताउता भयो भने यो एक्युप्रेसर किताब पढ्ने, त्यो कुन पोइन्टमा चाहिँ दाब्ने हो त्यो पोइन्ट चेक गरेर यहाँ पढेर यसले चाहिँ प्रेसर दिँदाखेरि प्रेसर घट्ने गर्छ। अनि यी पुस्तकहरू हो। यो पुस्तक राख्ने, यसको नाम अहिले मलाई आएन, म पछि भन्नुला। यो पुस्तक राख्ने हो। अनि यो पनि पुस्तकै राख्ने हो। पहिला चाहिँ झोला, यस्तो झोलामा चाहिँ पुस्तक राख्ने गर्नुहुन्थ्यो बुवाहरूले। यो पुस्तक राख्ने नै झोला हो। अब यसको नाम पनि मैले त्यति जानिनँ। यो पुस्तक छ यहाँ। अनि यो गान्धी चस्मा हो। म लगाएर देखाउँ भने लगाएर देखाउँछु। यो गान्धी चस्मा यस्तो खालको,
खास किन यसलाई गान्धी चस्मा भनेर हजुर?
यो गान्धीले लगाउने यस्तै खालको चस्मा हो।
ए
यहाँ यो तानिन्छ, यहाँ यो तानिनेवाला छ, जुन चाहिँ यतापट्टि छ, यो सट्ट तानेर लगाउने हो।
ए त्यही भएर गान्धी।
यो गान्धीले लगाउने चस्मा यस्तै थियो।
ए यो कहाँ पाउनुभयो त तपाईँले?
हजुरबाका पालाको,
ए
हजुरबाले बाले यो प्रयोग गर्नुहुन्थ्यो। मैले चाहिँ संरक्षण गरेर राखेको थिएँ। यसको खोल पनि फरकै छ। यो खोल पनि टिनको खोल छ, फरकै छ। अनि यो ढोका गाँडवाला ढोकाको आउलै हो यो। यो मैले अहिले बताइसकेँ। यो भोटे ताल्चा हो।
यो भोटे ताल चाहिँ कसरी बनाउनु अहिलेकालाई त थाहा छैन।
भोटे ताल्चाको चाप यो थाहा छैन, यो चापी हरायो। चापी म बनाउन पठाउँछु र यसपछि यो खोल्छु। यो चाहिँ अहिले बन्द छ। यसको चापी छुट्टै हुन्छ। ती चापी चाहिँ हराएछन् यहाँ दुइटै। यिनी भोटे ताल्चाका चापी छैनन्, म पछि बनाउन पठाउँछु। यो चाहिँ गलबन्दी बुन्ने साँचो हो। अनि यो घिउ तेल झिक्ने थुर्मी भयो। यो दुध चलाउने सिल्टीको डाडु, काठको डाडु पछि यो सिल्टीको डाडुको चलन आयो। यसको नाम ताला भनिसकेँ मैले। यो कौडा भन्छन् यसलाई। यो पहिला चाहिँ भरुवा थुतुवा कलम, पछि यो चाहिँ चाइनिज कलम, हिरो कलम, चाइनिज कलम भन्ने आएको हिरो कलम। योसम्म मैले फेला पारेँ। त्यसभन्दा अगाडिको थुतुवा भरुवा निमवाला मैले भेटाएको छैन, त्यो खोज्नेछु। यो ढुङ्ग्रो हो आहा फुक्ने। यो आयुर्वेदिक औषधि खल गर्ने खल हो यो।
त्यो मर्चुङ्गामा एकपटक।
यो मर्चुङ्गा पुराना वाद्यवादकहरूले बजाउने मर्चुङ्गा हो। यसलाई चाहिँ खास यो मैले बजाउनु त जान्दिनँ, तर कसरी बजाउने भन्दा यो यसरी दाँतले चापेर, त्यति मैले जान्दिनँ, त्यो साउन्ड आउँदैन। त्यसलाई फुक्ने, सास लिने दिने गरेपछि यसलाई तालमा बजाइन्छ। यो मर्चुङ्गा हो। अनि यो खरायोको, यो गोराको चाहिँ नङ्ग्रा, यो गाई भैँसीको थैलो हुँदाखेरि, महिलाहरूको चाहिँ स्तनमा थैलो हुँदाखेरि यसले कोर्यो भने सन्चो हुन्छ है भन्ने भनाइ छ। त्यसकारण यसलाई पनि यहाँ मैले प्रदर्शनमा राखेँ। अनि यो मर्चुङ्गा भयो। अनि यो एकतारे, यो रामायण गाउनेहरूले यो एकतारे बजाएरै रामायण गाउँछन् मन्दिरमा जोगीहरूले। जय हरे राम जय हरे राम जय गोविन्द गोपाल, दुवै दिनको जिन्दगी बिताइ दौडेर आउँछौ काल, भारी भयो पृथ्वीलाई रावणको पापले, रुन गइन् विष्णुसँग दुखीका स्वभावले। यति मात्रै, अरू पछि बजाउँला। अहिलेलाई यो यसरी यसको एक तारे। अनि यो सारङ्गी, यिनी वाद्यवादन खासै मैले आफूले बजाउन नजाने पनि यो सारङ्गी, यो डमरू, अनि यो मजुरा, मादल, यो भजन गाउँदा बजाउने खैँजडी, यो छिनछिन भन्छन् होला। अनि यो मुरली हो, यो यहाँबाट बजाउने। बाँसुरी चाहिँ तलबाट तेर्सो बनाएर बजाइन्छ। यो डम्फु। अनि यिनी आधुनिक दुईटा गिटार र यो हार्मोनियममा राखेको छु। यहाँ विद्यार्थीहरू आएर रमाइलो गर्न खोजे भने तिनलाई पनि मनोरञ्जन दिउँला भनेर यिनी थपेको हो, खास यिनी पुराना भएर थपेको होइन। अनि यो सिल्टीको भात पकाउने भाँडो, यो यसको नाम बाउली हो। यो ऐना बसालेपछि पोल्छ, भाँडोले पोल्छ, त्यही भएर यसले च्याप्प समात्ने, उतार्ने अनि राख्ने। यो कपडाको प्रयोग गर्ने होइन, अरू पातको प्रयोग गर्ने होइन, यसले समात्ने हो। यो बाउली हो। अनि यो यसलाई खास यो कोपरा हो। पहिला चाहिँ बुढा पुराना, अब चाहिँ आँटीबाट तल झर्न नसक्ने, हिँड्न नसक्ने बुढाबुढीले रातिमा पिसाब गर्ने भाँडो यो कोपरा भन्छन्। अनि यो सिल्टीको थाल हो, यो लोप भइसकेका सिल्टीको, यो सिल्टीको गिलास, यो सिल्टीको थाल, अनि यो काँसको गिलास। अनि मैले यो भनिसकेँ। अनि यसरी यी सामग्रीहरू यहाँ छन्। विद्यार्थीका निम्ति अत्यन्तै उपयोगी भनेर मैले चाहिँ स्थापना गरेको यसलाई। अब यो मानिस जिउनका लागि, आफ्नो जीवन निर्वाह गर्नका लागि प्रकृतिले दिएको पाँच तत्त्व, यदि प्रकृतिले दिएका यिनी पाँचवटा जल, जमिन, जङ्गल, जडीबुटी र जाँगर प्रयोग गरियो भने यहीँ नै बसेर हामीले जीवन निर्वाह गर्न सक्छौँ। मैले घर बनाएको छु, यी सबै काठै काठको वन जङ्गलबाट ल्याएर, अनि सबै ती सबै कुराहरू बारीमा जोत्नेदेखि खन्ने जति लिएर सबै खर र पराल, सुत्ने बस्ने खर परालका छन्। अनि खानका लागि मैले भनिसकेँ, खेतबारीमै सबै चिज उत्पादन हुन्छ। अहिलेका कुनै पनि चिज खेतबारीमा हामीले उत्पादन गर्न सक्छौँ, हलो कोदालो कुटी प्रयोग गरेर। अनि पकाउनका लागि माटाका भाँडा र काठका भाँडा भएपछि हाम्रो अर्ग्यानिक भान्सा तयार हुन्छ। हामीलाई अहिले उद्योग धन्दामा बनेका कुनै पनि भाँडाकुँडा प्रयोग गर्न पर्दैन। र लगाउनका लागि पनि हामीले पुरै मैले यहाँ देखाइसकेँ, आफैले तयार पारेका भेडा च्याङ्ग्रा पाल्ने, खरायो पाल्ने, कपास लगाउने, अनि त्यसैबाट ऊन तयार गर्ने या कपास तयार गर्ने र त्यसैबाट चाहिँ आफूले लगाउने कपडाहरू तयार गर्न सकिन्छ। यदि कसैले लगाएर देखाउनुहोस् भन्यो भने म त्यहाँ सेट गरेर राखेको छु, म लगाएर पनि देखाउन सक्छु। मान्छेलाई यो जीवन जिउनका निमित्त प्रकृतिले दिएका यिनी चाहिँ पाँचवटा चिज प्रयोग गरे हुन्छ। विदेशै जानुपर्छ, पैसै कमाउनु पर्छ, सबभन्दा ठुलो पैसै हो भन्नु पर्दैन। पैसाले आराम दिन्छ, आनन्द दिँदैन। त्यसकारण मैले बिना पैसा पनि जीवन जिउन सकिन्छ है भनेर यो स्थापना गर्न खोजेको हुँ।